हेलो एसईई स्टुडेन्ट, के छ तपाईँहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना प्र्याक्टिस गर्दै हुनुहुन्छ होला। आज मैले लिएर आएको छु म्याथमेटिक्स, कम्पलसरी म्याथमेटिक्सको एउटा इम्पोर्टेन्ट मोडल सेटको सल्भ, जुन चाहिँ 2080 को बेस्ट मोडल, इम्पोर्टेन्ट मोडलमध्ये एउटा हो। मैले एउटा यो मोडल गर्नेछु। आजको भिडियोमा जति पनि हुन्छ त्यो म आज बनाउने ट्राई गर्नेछु। अब यो जुन पनि बच्यो त्यो हाम्रो सेकेन्ड पार्टमा हुनेछ। अब यो भिडियो हेरिसकेपछि सेकेन्ड पार्ट पनि हेर्नु होला है त। सबैजनालाई welcome छ हाम्रो च्यानलमा। सबैजनालाई गाह्रो भएको होला। अब हाम्रो 15 गतेदेखि एसईई आइसकेको छ। म्याथको कुनै प्र्याक्टिस गर्न छुट्या होला, कुनै यो मोडल सेट पाएको होला, तर यसको सल्युसन नपाएको होला। यसको सल्युसन पनि म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट तपाईँहरू यसको सल्युसन पनि डाउनलोड गर्न सक्नुहुन्छ। ल है, आजको भिडियो हामी सुरु गरौँ। भिडियोलाई चाहिँ कुनै पनि ठाउँमा स्किप नगरिदिनु होला, किनभने कुनै ठाउँमा म इम्पोर्टेन्ट कुरा भन्न सक्छु, किनभने हामीले पनि एसईई दिएको हो। एसईईमा के गर्नुपर्छ, कसरी गर्नुपर्छ, के ट्रिकहरू होला, त्यही भएर यसमा चाहिँ कति पनि स्किप नगर्नु होला। यदि पुरै बुझ्ने मन छ भने स्किप नगरिदिनु होला। यो मोडलको फर्स्ट क्वेसन चाहिँ तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यो फर्स्ट क्वेसन चाहिँ हाम्रो सेटबाट आएको छ है। सेटबाट एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन आएको छ, त्यही भएर सबैजना ध्यान दिएर हेर्नु होला। यो क्वेसनमा के भनेको छ, in survey conducted among 120 students studying in class 10 of the secondary school, it was found that 60 students liked cricket game, 55 students like basketball game and 20 students didn't like any of two. एउटा सर्वे गरेको छ जुनमा चाहिँ 120 स्टुडेन्टमा सर्वे गरेको छ क्लास 10मा। यो क्लास 10 झुक्क्याउनलाई दिया होला है, अनि यो क्लास 10 लेखेको छ, यो 10 भनेको के हो, यस्तो नझुक्किदिनु होला। यो 120 स्टुडेन्टमा एउटा सर्वे गरेको छ जुनमा पत्ता लाग्यो कि 60 जनालाई क्रिकेट गेम मनपर्छ, 55 जनालाई बास्केटबल गेम मनपर्छ, अनि 20 जनालाई चाहिँ 20 जनालाई चाहिँ कुनै पनि गेम मन पर्दैन। अनि हामीलाई धेरै क्वेसनहरू सोधेको छ, यो क्वेसनहरू अहिले हामी सल्भ गरौँ है त। सुरुमा चाहिँ हामीले क्वेसन बुझ्न पर्यो। ल, यो क्वेसन बुझिसकेपछि सुरुमा चाहिँ हामीले यसमा गिभन लेखिदिउँ। यसमा गिभन के के छ? यसमा एन अफ you given छ हाम्रो, किनभने टोटल स्टुडेन्ट चाहिँ यसमा हाम्रो 120 छ, त्यही भएर एन अफ you भनेको युनिभर्सल सेट, यसको टोटल स्टुडेन्ट 120 छ। अनि त्यसपछि के छ कि एन अफ सी भन्नाले क्रिकेट गेम मन पराउने चाहिँ कति छ हाम्रो? 60 स्टुडेन्ट्स होइन, 60 स्टुडेन्ट्स छ। अनि एन अफ बी भनेको चाहिँ हाम्रो कति छ? 55 स्टुडेन्ट छ। अब बी बास्केटबल र क्रिकेट कुनै पनि मन पराउने भने के भन्छ हामी त्यसलाई? N of B union C complement भनेर भन्छौँ। यसको चाहिँ हाम्रो कति छ? 20 भन्ने दिएको छ होइन। यो हाम्रो क्वेसनले दिएको गिभन भयो। एन अफ you भनेको युनिभर्सल, यसको टोटल स्टुडेन्ट 120, क्रिकेट मन पराउने 60, बास्केटबल मन पराउने 55, अनि यो बी युनियन सी कम्प्लिमेन्ट भन्नाले कुनै पनि मन नपराउने चाहिँ 20हरू छ। अब हामी यसको क्वेसनतिर जाउँ है। र यसको फर्स्ट नम्बर क्वेसनमा के छ कि यसमा हामीलाई के भनेको छ, अगर बी सीलाई चाहिँ हामी क्रिकेट हो भनेर जनाऊँ, मतलब सी भनेको चाहिँ टोटल जतिजनाले क्रिकेट मन पराएको छ त्यसलाई सी इन्डिकेट गरिदिउँ, अनि बी भनेको चाहिँ जुन जुन मान्छेले बास्केटबल मन पराएको छ त्यसलाई हामी बी डोनेट गरिदिउँ भन्यो भने ए बी युनियन सी कम्प्लिमेन्ट कति हुन्छ भनेर फर्स्ट क्वेसनले सोधेको छ। यो त हामीलाई क्वेसनले गिभनै छ नि त होइन। N of B union C complement भनेको कति छ? 20 छ, किनभने हाम्रो यो क्वेसनमै गिभन छ नि त यो त होइन। क्वेसनले नै भनेको छ कि 20 जना कुनै पनि गेम मन पराउँदैन, अनि यो complement B union C complement भनेको 20 त हो। अब यो बी नम्बरमा हेरौँ है त। बी नम्बरमा हामीलाई के सोधेको छ कि यसको भेन डायग्राम बनाऊ, भेन डायग्राम बनाऊ है त। अब यसको भेन डायग्राम बनाउनलाई हामीलाई सुरुमा के चाहिन्छ? यिन दुईटाको इन्टरसेक्सन चाहिन्छ होइन, बास्केटबल र क्रिकेटको इन्टरसेक्सन चाहिन्छ, जुन चाहिँ हामीसँग छैन। बरु क्रिकेटको टोटल क्रिकेट मन पराउने 60 छ, बास्केटबल मन पराउने 55 छ र कम्प्लिमेन्ट चाहिँ हाम्रो 20 छ। तर ऊ छैन नि त हाम्रो, के हो त्यो इन्टरसेक्सन छैन, त्यही भएर let N of C intersection B be X गरिदिउँ होइन, किनभने हामीलाई त्यहाँनिर भेन डायग्राममा त्यो देखाउनै पर्छ क्या, इन्टरसेक्सन त्यही भएर देखाउनै पर्छ, त्यही भएर है। अब के लेखिदिउँ कि Venn diagram, in Venn diagram, Venn डायग्राममा देखाउनलाई के गर्ने त? ध्यान दिएर सबैजना ध्यान दिएर सुनौँ, स्किप नगरिदिनु होला भिडियो, अलि सानै भिडियो हुनेछ, जति पनि हुनेछ। ल फटाफट गरौँ है त। अब भेन डायग्राम बनाउनलाई हामीले यो भने के हो? यो भने यो पुरा सी हो, यो भने पुराको पुरा यो सी हो, यो जो हामीलाई एन अफ सी दिएको छ यो पुराको पुरा सी हो। अनि यो जो बी छ यो भनेको चाहिँ हाम्रो पुराको पुरा बी हो जो 55 दिएको छ। तर यो इन्टरसेक्सन हामीले कति लेट गरेका छौँ? एक्स लेट गरेका छौँ। अनि यो पुराको पुरा सी भनेको कति छ? 60 छ। त्योबाट यति इन्टरसेक्सन हटाइदिने हो। यति नै भनेको के हो कि यो एन not of C मात्रै भनेको कति हो? 60 माइनस एक्स हो होइन। अब त्यसै गरी बी पुरा भने यो पुराको पुरा भने बी 55 हो। अनि यत्तिकै यो इन्टरसेक्सन हटाइदिने हो भने चाहिँ यो भने 55 माइनस एक्स हो होइन। यो यति नै हाम्रो भेन डायग्राम होइन, भेन डायग्राम हामीले यति नै बनाउनु पर्छ। अनि त्यसपछि लास्टमा यो कम्प्लिमेन्ट छोडिदिने। यति नै हो हाम्रो भेन डायग्राम भनेको। किनभने अहिले हामीलाई इन्टरसेक्सन गिभन छैन, त्यही भएर यति नै बनाइदिने। इन्टरसेक्सनलाई लेट एक्स गरिदिने। अनि बी चाहिँ हाम्रो 55 थियो, बीमा यो इन्टरसेक्सन हटाएर यत्तिकै यो बी not मात्रै हेरिदिने हो, बी वानली मात्रै हेरिदिने हो भन्यो भने त्यो भनेको 55 माइनस एक्स। अनि यो सी वानली हेरिदिने हो भने 60 माइनस एक्स। अनि हामीलाई कम्प्लिमेन्ट दिएको छ 20। यति नै हो है हाम्रो भेन डायग्राम भनेको। अब यो भेन डायग्रामबाट हामी एक्सको भ्याल्यु निकालौँ है। हामी यहाँनिर यो भेन डायग्रामबाट कसरी निकाल्छौँ त भ्याल्यु हेर है। अब के लेख्ने कि यहाँनिर फ्रम एबोभ भेन डायग्राम, मैले यो अलि लामो देखिया होला पुराको पुरा स्क्रिन, किनभने यता भेन डायग्रामबाट हामीले भ्याल्यु लेख्न पर्ने हो, त्यही भएर है। फ्रम एबोभ भेन डायग्राम, माथिको भेन डायग्रामबाट हामी के थाहा पाउन सक्छौँ कि यहाँ हेर है, यो जो यो छ नि यहाँ यो पुराको पुरा यत्तिकै यो छ जो 60 माइनस एक्स, यतिलाई जोड, योलाई जोड, योलाई जोड, योलाई जोड, यो पुराको पुरा जोड्नु भने एनएफयु हो कि नै हो नि होइन हाम्रो। त्यो भएर एनएफयु भनेको के हो कि N of U equal to N not of C plus N not of B plus N not of C intersection B plus N not of C union B sorry complement. मतलब हाम्रो जो यो भेन डायग्राममा जे जे पनि कुरा छ नि त्यो सबै जोड्नु भने यसको टोटल हो कि होइन। त्यही भएर अब यहाँ ध्यान दिएर सुन, यो एन not of C भनेको कति छ भन्नाले यत्तिकै यो जोडिदियो, यो नलेख्दा नि हुन्छ डाइरेक्ट ल। यो भनेको यो भने एनएफयु भनेको कति छ सुरुमा, एनएफयु भने 120 छ, एन not of C भने 60 माइनस एक्स छ, एन not of be भने 55 माइनस एक्स छ, N of C intersection B भने एक्स मात्र छ होइन, plus X plus N of C union B complement भनेको कति छ यो हामीलाई दिएको छ, मतलब B union C complement or C union B complement भने हाम्रो कति छ 20 छ। योबाट अब हामी एक्सको भ्याल्यु निकालौँ है त। अब योबाट हामी एक्सको भ्याल्यु कसरी निकाल्छौँ, एक्स इक्वल टु हाम्रो कति आयो माइनस 15 आयो, मतलब minus x equal to minus 15 आयो, यताउता क्रस मल्टिप्लाई मतलब यताउता गर्ने बेला। अनि एक्स इक्वल टु कति आयो हाम्रो, एक्स इक्वल टु 15 आन्सर आयो है। एक्स भनेको नै हाम्रो इन्टरसेक्सन हो है। त्यसो therefore N of B intersection C equal to 15। यहाँबाट हामी एक्सको भ्याल्यु निकाल्न सक्छौँ नि त। यो एक्स एक्स माइनस एक्स यो सबैलाई एउटा ठाउँमा राखौँ, यो र यो कट भइहाल्यो, अनि एक्स इक्वल टु 15 आइहाल्यो एक ठाउँमा लगेर। योबाट हाम्रो एन अफ बी इन्टरसेक्सन सीको भ्याल्यु आयो है। हामीले एक्सको भ्याल्यु निकालेर 15 निकाल्यौँ, त्योबाट हाम्रो इन्टरसेक्सन आयो है। यो हामीलाई सोधेको त छैन क्वेसनले, त्यही पनि अगाडि काम लाग्ला भनेर हामीले एक्स निकालिदियौँ। अब हामीलाई सी नम्बरमा के सोधेको छ कि एउटा मतलब अब तपाईँहरू क्वेसन हेर्न सक्नुहुन्छ यहाँनिर, क्रिकेट मात्रै मन पराउने भन्नाले एन not of C भने कति छ, एन not of C भने के कि यो एन not of C भने यत्तिकै यो वाला 60 माइनस एक्स हो नि त। यो भन्ने हाम्रो कति थियो 60 माइनस एक्स थियो। अब 60 माइनस एक्स भनेको कति छ यहाँनिर हाम्रो आन्सर निक्लिसक्यो 60 माइनस 15 भयो। त्यही भएर यो भनेको कति भयो हामीहरूको 45, एन not of C भनेको 45 भयो। Therefore N not of C equal to 45 अथवा the number of people who only like cricket is 45 भनेर हामी लेख्न सक्ने भयो। लास्ट क्वेसनतिर जाऊँ, डी नम्बरको क्वेसनमा। डी नम्बरको क्वेसनमा के सोधेको छ हेर है, एकैचोटि ध्यान दिएर सबैजना बुझ। यसले के सोधेको छ कि यो जो टोटल मतलब बोथ क्रिकेट र बास्केटबल दुइटै मन पराउने स्टुडेन्ट र कुनै पनि मन नपराउने स्टुडेन्टलाई कम्पेयर गर भनेको छ के। यिन दुइटामा के कसरी कम्पेयर गर्न सक्छौ भन्यो भने अब दुइटै मन पराउने भनेको स्क्रिनमा हेर्न सक्नुहुन्छ question, N of C union B sorry, अब तपाईँहरू स्क्रिनमा यो कसरी गर्न सक्छौँ कि या तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ क्रिकेट र बास्केटबल दुइटै मन पराउने भनेको N of C intersection B, यो भनेको हाम्रो कति थियो भर्खरै निकालेको थियौँ है हामीले यहाँनिर, बी इन्टरसेक्सन सी भनेको हाम्रो भर्खरै निकालेको थियो 15 थियो र एन अफ सी युनियन बी कम्प्लिमेन्ट भने दुइटै कुनै दुइटाको दुइटै मन नपराउने भनेको कति थियो? हामीले यहाँनिर निकालेका थियौँ 20 है। सबैजना ध्यान दिएर सुन, यिन दुइटामा हामीले कम्पेयर गर्ने भन्यौँ। यिन दुइटाको हामी कम्पेयर कसरी गर्न सक्छौँ भन्यो भने यिन दुइटाको हामी डिफ्रेन्स निकालेर हामी यसलाई कम्पेयर गर्न सक्छौँ। डिफ्रेन्स कसरी निकाल्ने त? यिन दुइटाको 20 माइनस 50 गरिदियौँ भन्नाले यो के हो, यो कम्प्लिमेन्टबाट इन्टरसेक्सन माइनस गरिदियो भने 5 आयो। भन्नाले हामी यसमा के लेख्न सक्ने भयो कि हामी यसमा के लेख्न सक्छौँ कि यो जो 5 more students like to play other game than those like to play both game भन्नाले हामी नेपाली मिडियमबाट हो भने के लेख्न सक्छौँ कि जुन यिन दुइटै गेम जुन पनि मन पराउँदैन, अरू गेम खेल्न मन पराउँछ त्यो चाहिँ 5जना बढी छन् त्योभन्दा जुन चाहिँ दुइटै गेम खेल्न मन पराउँछन् भन्नाले N of C union B complement 5 बढी छ N of C intersection B भन्दा। सिम्पली हामी लेख्न सक्छौँ है। भन्नाले यो दुइटै मन नपराउने मान्छे 5 बढी रहेछन् दुइटै मन पराउने भन्दा है। यो ध्यान दिएर बुझ सबैजनाहरू। अब यति नै हो हाम्रो यो फर्स्ट नम्बर क्वेसनमा यति नै छ। I hope कि सबैजनाले बुझ्या होला। अब हामी जान्छौँ क्वेसन नम्बर 2 तिर है। अब यसमा ध्यान दिएर सुनौँ। 2 नम्बरको त्यो क्वेसनमा पछि पढ्नेछु, त्योभन्दा पहिला हामी हेरौँ कि 2 को एमा के भनेको छ। डिफाइन कम्पाउन्ड इन्ट्रेस्ट भनेर सोधेको छ है। कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो? Compound interest is the interest calculated on the initial principal as well as the accumulated interest from previous periods. यो तिमीहरू यादै गर, नत्र जस्ट एउटा नर्मल आइडिया तिमीहरू पछि आफै मिलाएर पनि लेख्न सक्छौ केटाहरू। के गर्न सक्छौ भन्यो भने सिम्पल कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो कि सुरुमा नर्मल इन्ट्रेस्टमा के हुन्छ, हामीले जुन प्रिन्सिपल दियौँ, मानौँ कि हामीले 2 लाख रुपियाँ जम्मा गरेका छौँ, त्यो 2 लाखको मात्रै ब्याज आउने भयो कि ब्याज आयो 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 त्यस्तै भयो। तर कम्पाउन्डमा यस्तो हुँदैन। पहिला त्यो हामीले दिएको इन्ट्रेस्टको त इनिसियली दिएको प्रिन्सिपलको त ब्याज लाग्छ नै लाग्छ, त्यसपछि जो हाम्रो पछि टाइम पिरियडसँगै जुन ब्याज आउँछ ब्याजको पनि इन्ट्रेस्ट लाग्छ कि। सिम्पल बुझ्छ, पहिलाको साउको पनि ब्याज, ब्याजको पनि प्याज भनेर बुझ्छ है। सिम्पल कुरा त्यति नै हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भने। अब हामी जाउँ यो 2 नम्बरको मेन जो न्युमेरिकल छ त्यहाँतिर है। नम्बर 2 चाहिँ तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ, त्योमा के भनेको छ है, एकैचोटि म क्वेसन सुनेर भन्छु। यो एकदमै बुझ्न पर्ने क्वेसन छ, त्यही भएर ध्यान दिएर सुन्नु होला। Vijaya borrowed Rs 60,000 from Ramesh for 2 years at the rate of 10% per annum simple interest. At the same rate he invested the same sum for the same time at the compound interest compounded annually है। यो क्वेसनले के भनेको छ त ध्यान दिएर सुनौँ। यो विजय भन्ने एउटा मान्छे छ जसले चाहिँ रमेशबाट 60,000 रुपियाँ लोन लियो भन्दा 60,000 रुपियाँ त्योबाट पैसा लियो होइन, 2 वर्षको लागि लियो र 10%को लागि। अनि त्यसले पैसा लिने बित्तिकै त्यो जो 60,000 पैसा छ त्यसलाई चाहिँ गएर ब्याङ्कमा राखिदियो भन्नाले अर्कोलाई इन्भेस्ट गरिदियो जुन चाहिँ त्यसलाई कम्पाउन्ड इन्ट्रेस्ट दिने गर्थ्यो कि। मतलब एउटा विजय भन्ने मान्छेले रमेशबाट पैसा लियो 60,000मा, सिम्पल इन्ट्रेस्टमा पैसा लियो है। उसले 60,000 रुपियाँ 2 वर्षको लागि 10% पर एनम गरेर सिम्पल इन्ट्रेस्टले लियो है पैसा, सिम्पल इन्ट्रेस्टमा पैसा लियो। अनि त्यो पैसा लिने बित्तिकै त्यसले इन्भेस्ट गरिदियो कम्पाउन्ड इन्ट्रेस्टमा। हामी कहिले पनि बुझौँ कि सिम्पल इन्ट्रेस्टभन्दा कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि बढी हुन्छ, किनभने सिम्पल इन्ट्रेस्टमा त्यो प्रिन्सिपलको मात्रै ब्याज लाग्छ, उसमा चाहिँ ब्याजको पनि ब्याज लाग्छ भनेको थियो नि त। त्यही भएर उसले के गर्यो, 60,000 रुपियाँ लियो अनि त्यसलाई चाहिँ सिधै ब्याङ्कमा राखिदियो त्यति टाइमको लागि, त्यतिको लागि है। अब यो ध्यान दिएर क्वेसन सुनौँ। 2 नम्बरको बी नम्बरमा के क्वेसन सोधेको छ कि त्यसले पैसा जुन कम्पाउन्ड इन्ट्रेस्टमा जम्मा गरेको थियो त्यसले 2 वर्षमा कति पैसा पाउँछ त कम्पाउन्ड इन्ट्रेस्टबाट भनेर सोधेको छ है। त्यसको लागि हामी सुरुमा गिभन लेखिदियौँ। यो हाम्रो गिभन के के छ है बी नम्बरमा भन्नाले यो क्वेसनमा गिभन के के छ र गिभनमा के छ भन्दाखेरि सुरुमा हाम्रो प्रिन्सिपल छ जुन चाहिँ हामीले त्यसले लिएको थियो नि त, जो आरएस 60,000 थियो त्यसको प्रिन्सिपल छ, सुन है सबैजना। अनि त्यसको टाइम 2 वर्षको लागि लिएको थियो होइन त्यसले, भन्नाले त्यसमा ब्याङ्कमा पनि राखेको पनि 2 वर्षको लागि छ, त्यो रमेशबाट लिएको पनि 2 वर्षको लागि छ। अनि रेट चाहिँ हाम्रो कति छ, 10% रेट छ। अब यसमा हामीलाई गर्ने के हो, त्यसले विजय भन्नेले रमेशलाई सिम्पल इन्ट्रेस्टबाट ब्याज दिने हो अनि त्यो ब्याङ्कबाट कम्पाउन्ड इन्ट्रेस्टबाट ब्याज दिने हो। त्यही भएर यसमा हामीले सुरुमा लेखिदियौँ हाम्रो सिम्पल इन्ट्रेस्ट कति हुनेछ है। विजयाले रोक है, since Vijaya borrowed in simple interest भन्नाले सिम्पल इन्ट्रेस्टमा त्यसले पैसा लिएको थियो त, त्यसो भए सिम्पल इन्ट्रेस्ट कति भयो त्यसको सिम्पल इन्ट्रेस्ट कति भयो, पिटिआर अपन 100 भयो भन्नाले पी भनेको 60,000 होइन, इन्टु टाइम चाहिँ 2 इयर थियो, 10 अपन 700, सरी 700 लेखिरहेको छु, 100 है। यसको आन्सर चाहिँ कति आयो, आरएस योले यो काट्यो होइन, यसको आन्सर आयो 12,000 है। यसको आन्सर आयो भन्नाले त्यसले एसआईमा 12,000 त्यसको ब्याज आयो 2 वर्षमा। अब हामीलाई क्वेसनले के सोधेको छ, यो हामीले जस्ट लेखिदिया है, यो नलेख्दा नि हुन्छ, कुनै ठाउँमा चाहिएला भनेर लेखिया हो। अब यसमा क्वेसनले के भनेको छ कि यसले कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कति पायो त, कम्पाउन्ड इन्ट्रेस्ट कति पायो सोधेको छ क्वेसनले। अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नलाई compound interest received By Vijaya after 2 years भनेको छ है। आफ्टर 2 इयर्स, 2 वर्षपछि त्यसको कम्पाउन्ड इन्ट्रेस्ट कति आयो त भनेर हामीलाई क्वेसनले सोधेको छ। अब हामीले सिधै निकाल्न सक्छौँ नि होइन, इन्ट्रेस्ट निकाल्ने फर्मुला सबलाई थाहा होला। CI equal to P 1 plus R upon 100 को पावरमा टी माइनस 1। हामीलाई इन्ट्रेस्ट मात्र सोधेको छ है, त्यही भएर यो लेखिदिने। पी भने हाम्रो कति छ? 60,000, 1 plus 10 upon 100 पावरमा 2 माइनस 1। अब यो सिम्प्लिफाई गर्न सबैलाई आउँछ होला। 60,000 इन्टु 0.21 भन्नाले यो पनि 1.1को स्क्वायर माइनस 1 भएर 0.21 भयो। अनि यसको आन्सर चाहिँ कति आयो? आरएस 12,600 आयो है। हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट यति आयो। त सबैजनाले बुझ्यो होला यो इन्ट्रेस्ट निकाल्न त। ल सबैजनाले हामीले यो कम्पाउन्ड इन्ट्रेस्ट कसरी निकाल्यो बुझ्यो होला। यो फर्मुला लगाइदियो, यो फर्मुला चाहिँ सबैजना याद गर है। सरी यो काटियो, यो फर्मुला चाहिँ सबैजना याद गर। यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला हो। अब चाहिँ हाम्रो सी नम्बर क्वेसन, सबैजना ध्यान दिइदियो है। क्वेसन नम्बर सीमा के भनेको छ? What is the remaining amount with Vijaya after paying principal and the compound interest to Ramesh भने के छ क्वेसन नेपालीमा पढिदिन्छु। विजयले रमेशलाई बुझाउनु पर्ने साओ वा र ब्याजको रकम बुझाएपछि विजयसँग कति रकम बाँकी रहन्छ भन्नाले यहाँ सुन, त्यसले ब्याज त पाइसक्यो यो कम्पाउन्ड इन्ट्रेस्टबाट, कम्पाउन्ड इन्ट्रेस्टमा त्यसले जम्मा गरे पैसा, अनि त्यो रमेशबाट सिम्पल इन्ट्रेस्टमा लिएको हो भन्यो भने के भनेको छ कि त्यो विजयलाई त्यसको प्रिन्सिपल र ब्याज दुइटै बुझाइसकेपछि त्यसलाई कति फाइदा भयो त? बुझ्यो नि सबजनाले? यसले के भन्यो हो कि सिम्पल बुझ कि तिमीहरू, मतलब उसले कम्पाउन्ड इन्ट्रेस्ट लिइसकेपछि त्यो रमेशलाई पैसा दिइसकेपछि आफ्नो पैसा पनि त्योबाट कम्पाउन्ड इन्ट्रेस्टबाट पैसा आयो, अनि त्यो रमेशलाई पैसा दिएपछि त्योसँग कति पैसा बाँकी रहेछ त है। अब विजया हेज टु पे, विजयले कति पैसा दिनुपर्छ रमेशलाई कति पैसा दिनुपर्छ कि पहिला प्रिन्सिपल त त्यसले दिनु नै पर्छ होइन, अनि त्यसले रमेशबाट त सिम्पल इन्ट्रेस्ट लिएको हो, अनि सिम्पल इन्ट्रेस्ट त हाम्रो 12,000 निक्लिएको छ, त्यही भएर प्लस 12,000 हाम्रो सिम्पल इन्ट्रेस्ट निक्लिएको छ। यो भने हामीले 72,000 आयो भन्नाले त्यो विजयले रमेशलाई 72,000 रुपियाँ दिनु छ, तर विजया रिसिभ्ड, विजयले कति रिसिभ गर्यो त? रिसिभ त अब एमाउन्ट त त्यो गरिहाल्यो होइन, प्रिन्सिपल त 60,000 रिसिभ गर्ने नै भयो, अनि भर्खरै हामीले निकाल्यो यहाँनिर कम्पाउन्ड इन्ट्रेस्ट पनि उसले रिसिभ गर्ने हो, जुन चाहिँ छ हाम्रो 12,600। अब 12,600 पनि रिसिभ गर्ने भयो भन्नाले यसको टोटल एमाउन्ट कति भयो? 72,600 भयो। भन्नाले मैले अघि पनि भनेको थिएँ कुनै बेला पनि कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्टभन्दा बढी नै हुन्छ भन्नाले अब हेर न यहाँनिर टोटल एमाउन्ट यो सिम्पल इन्ट्रेस्टबाट लिएर 72,000 छ, तर कम्पाउन्ड इन्ट्रेस्टबाट लिएर 72,600 छ। त्यही भएर अब के भनेको छ कि रमेशलाई दिइसकेपछि विजयसँग कति पैसा बाँकी रहन्छ त? दियर फोर एमाउन्ट भनेको छ है, प्रिन्सिपल सहित दिएपछि एमाउन्ट लेफ्ट विथ विजय, अब विजयसँग कति पैसा रहन्छ त? अब कति रहला र? अब आरएस 72,600 त्यसले पायो, अनि रमेशलाई दिनुपर्ने त्यसले 72,000 रुपियाँ मात्र, अब त्यसको बच्यो कति? 600 बच्यो, आरएस 600। यति नै हाम्रो 2 नम्बर क्वेसन। I hope कि सबैजनाले यो क्वेसन बुझ्या होला। कुनै कुरामा पनि कन्फ्युजन छ भने तपाईँहरू कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। कुनै कुरामा मैले पनि लेख्नमा मिस्टेक भएको हुनसक्छ, त्यही भएर कुनै कुरामा अहिले भिडियो बनाउने बेला गडबड पनि भएको हुनसक्छ। कुनै छ भन्यो भने कमेन्टमा लेखिदिनु होला, किनभने अरूलाई पनि हेल्प होस् न है। धेरै टाइम छैन, सिधै 3 नम्बर क्वेसनमा जाऊँ। 3 नम्बर क्वेसनले के भनेको छ? A photocopy machine is purchased for Rs 80,000. After using for 2 years only Rs 30,000 is earned. The price of machine depreciated annually at the rate of 20,000 and the machine is sold after 2 years. है त, यो सबैजना ध्यान दिएर सुन। अब सुरुमा एउटा फोटोकपी मसिन किनियो जुन चाहिँ 80,000मा छ, 80,000मा किनियो सुरुमा, अनि त्यो 2 वर्षपछि युज गरिसकेपछि त्यसमा 30,000 मात्रै फाइदा भयो होइन। अनि क्वेसनले भने मात्रै बुझाउँदैछु है, क्वेसन त हामी अझ 1 2 3 दिएको त हामी त्यो पछि गरौँला, अहिले म क्वेसनले मात्रै भनेको बुझाउँदैछु। एउटा मसिन 80,000मा किनियो, अनि 80,000मा किनिसकेपछि त्यो 2 वर्ष चलाएपछि त्यसबाट 30,000 मात्रै पैसा फाइदा भयो। अनि त्यसपछि त्यसको डिप्रिसिएट हुँदै हुँदै गयो, त्यसको डिप्रिसिएट पर्सेन्ट चाहिँ कति थियो? 20% थियो। अनि त्यो मसिन चाहिँ 2 वर्षपछि बेचियो।
अब त्यो मसिन कुनै पनि कुरा किन्यो भने त्यसको चाहिँ डिप्रिसिएसन हुन्छ। जस्तै आज मैले एउटा बस किनेको छु भन्यो भने त्यो कुनै 2-3 वर्षपछि, मैले अहिले 20 लाखको बस किनेको छु भन्यो भने पछि त्यो 20 लाख नै रहँदैन क्या, कुनै न कुनै चाहिँ घट्या होला, कि त 18,000, 18 लाख भएको होला, कि 17 लाख भएको होला। त्यही भएर कुनै पनि सामान किन्यो भने त्यसको भ्याल्यु घट्छ है। अब सबै यो हामीले क्वेसन बुझिसकेपछि हामी क्वेसनतिर लागौँ है। क्वेसन नम्बर क भन्नाले 1 मा के दिएको छ? The initial price of machine is Rs V0, annual rate of compound depreciation is R percent and the price of machine after T years is Rs VT. Express VT in the terms of VO, R percent and T। भन्नाले के भनेको छ कि इनिसियल प्राइसलाई मानौँ कि V0 छ, अनि त्यसको डिप्रिसिएसनको पर्सेन्ट are percent छ, अनि त्यसको प्राइस, त्यसको कति कति वर्ष चल्यो भने त्यसलाई चाहिँ टी मानौँ, अनि त्यसपछि त्यसको प्राइस आफ्टर डिप्रिसिएसन भिटी, त्यसलाई चाहिँ हामी भिटी मानौँ भन्यो भने भिटीलाई चाहिँ भिओ आर पर्सेन्ट र टीको ठाउँमा टीमा एक्सप्रेस गर भनेको छ। भनेर के होइन, डिप्रिसिएसनको फर्मुला लेख्ने हो है। अब यसको डिप्रिसिएसनको फर्मुला लेखिदिउँ। अब सुरुमा 3 नम्बरको सल्युसनमै लेखिदिउँ हामी। सुरुमा हामीलाई क्वेसनले के दिएको थियो? सिपी अफ मसिन कति दिएको थियो है? यो गिभन हो हामीहरूको सिपी अफ मसिन। हामी त्यसलाई चाहिँ पी not भन्छौँ। प्राइस, सुरुको प्राइस आरएस 80,000 थियो। टाइम चाहिँ कति छ? टाइम कति छ हाम्रो? 2 इयर्स थियो। अर्निङ त्यसको कति भएको थियो? यो म क्वेसन लेखिरहेको छु है। त्यसपछि हामी ए नम्बर क्वेसनमा जाउँला। सुरुमा यो क्वेसन लेखिदिउँ। आरएस यसरी लेख्ने भनेर, किनभने पछि मैले यो पठाउनलाई नै सजिलो हुन्छ, त्यही भएर है। अब रेट अफ डिप्रिसिएसन पुरै लेखिदिन्छु। रेट अफ डिप्रिसिएसन कति छ त? रेट अफ डिप्रिसिएसन are चाहिँ हाम्रो 20% छ। अब अघिको मैले क्वेसन बुझाएको थिएँ, जुन चाहिँ फर्मुला लेख्नु पर्ने थियो डिप्रिसिएसनको, जुन बी नम्बरमा फर्मुला अफ भिटी भयो भने भिटीको फर्मुला के हुन्छ? जो हामी पिटी पढ्छौँ नि, त्यो भनेको चाहिँ यता भिटीको ठाउँमा लेख भनेको छ। पिटी भने हामी के लेख्छौँ? P naught 1 minus R upon 100को power T लेख्छौँ। त्यसै गरी यो पछि डिप्रिसिएसन पछिको प्राइसलाई भिटी मान भनेको छ, त्योभन्दा पहिलाको प्राइसलाई भी not लेख भनेको छ, भी जिरो लेख भनेको छ, अनि रेटलाई चाहिँ आरए लेख भनेको छ, टाइमलाई चाहिँ टी लेख भनेको छ है। यत्तिकै छ, यस्तै हाम्रो फर्मुला हो, नत्र हामी नर्मली लेख्छौँ PT equal to P naught 1 minus R upon 100को पावरमा T लेख्छौँ। अब यहाँनिर क्वेसनमा के भनेको छ कि बुझ न तिमीहरू है। ल, अब सबैजना ध्यान दिएर सुनौँ। बी नम्बरमा के भनेको छ त क्वेसनले? बी नम्बरमा के भनेको छ? एसपी निकालो के त्यसको after 2 year, SP after 2 year सोधेको छ है। 2 इयर पछिको त्यसको डिप्रिसिएसन भइसकेपछि त्यसको एसपी कति होला भनेर सोधेको छ। अब त्यसको एसपी निकाल्नलाई हामी के लेख्छौँ? त्यसको फर्मुला छ नि हाम्रो, price of machine after 2 year, 2 वर्षपछिको त्यसको डिप्रिसिएसन है, 2 इयर्स, जसलाई हामी पिटीले इन्डिकेट गर्छौँ, त्यसको फर्मुला के हुन्छ? P naught 1 minus R upon 100को power T हुन्छ। अब हामीलाई पी not त भर्खर दिएको थियो त्यो पछाडि क्वेसनमा। त्यसको इनिसियल प्राइस कति हो? 80,000। अनि कति पर्सेन्टले डिप्रिसिएसन गरिरहेको छ? 20%ले। टाइम कति छ? 2 इयर, यहाँनिर दिएकै छ। अब त्यो भयो भने यसको हाम्रो आन्सर कति आयो? आरएस, रुक है क्यालकुलेटरमा, 51,200 यसको आन्सर आयो है। यो भनेको के हो कि 2 वर्षपछिको डिप्रिसिएसन कति भयो भन्ने। अब हामी यहाँनिर लेख्न सक्छौँ प्राइस, ल, SP of machine after 2 years equal to Rs 51,200। यो यत्तिकै हाम्रो भयो है। अब थर्ड नम्बर क्वेसनमा के छ कि थर्ड नम्बर क्वेसनमा हामीलाई के सोधेको छ क्वेसनले? त्यो सामान हेर्न सक्नुहुन्छ क्वेसन तपाईँहरू, हजुरहरू, तिमीहरू जो पनि छौ, जो पनि कोही भिडियो हेरिरहेको छौ, त्यो अब स्क्रिनमा हेर्न सक्छौ। के भनेको छ कि find the total profit or loss in percentage on selling the machine। यो मसिन बेचिसकेपछि त्यसलाई फाइदा भयो कि घाटा भयो कि, किनभने त्यसले 30,000 पनि अर्न गरेको छ अनि यसको प्राइस पनि घट्या छ भन्यो भने यसलाई फाइदा भइरहेको छ कि घाटा भइरहेको छ कि त्यो भनेर निकाल भनेको छ है। अब हेरौँ त्यो हामी कसरी निकाल्छौँ त। अब हामी त्यो निकाल्नलाई के गर्छौँ है? अब यसको एमाउन्ट कति डिप्रिसिएसन भयो त त्यो हेरौँ। यसको कति डिप्रिसिएसन भयो है? एमाउन्ट अफ डिप्रिसिएसन हाम्रो कति छ? कति डिप्रिसिएसन भयो? सुरुमा कति थियो यसको प्राइस? 80,000 थियो होइन? अब डिप्रिसिएसन भइसकेपछि यसको प्राइस कति भयो अहिले? यहाँनिर हामी भर्खरै निकाल्यौँ, 51,200 भयो भन्दा मतलब यसको टोटल डिप्रिसिएसन कति भयो? 28,800 है त। यसको अर्निङ कति भएको थियो? यसको अर्निङ भएको थियो आरएस 30,000 चाहिँ यसको अर्निङ भएको थियो है। यसको अर्निङ 30,000 भएको थियो। अब सिन्स हामी यहाँनिर हेर्न सक्छौँ, earning is greater than एमाउन्ट अफ डिप्रिसिएसन होइन, मतलब अर्निङ डिप्रिसिएसन भन्दा बढी छ भयो भने यसलाई प्रफिट भएको होला कि लस भएको होला? अभियसली यसको प्रफिट भएको होला नि त। त्यही भएर प्रफिट इक्वल टु कति भयो यसको? Profit equal to RS 30,000 minus RS 28,800 भयो होइन। अब यसलाई कति फाइदा भयो त? आरएस 1200 फाइदा भयो। अब हामीले यसलाई क्वेसनले के सोधेको छ कि लस अर प्रफिट पर्सेन्टेज, के पर्सेन्टेज निकाल्न भनेको छ। अब पर्सेन्ट निकाल्नलाई हामी यहाँनिर सिधै गर्न सक्छौँ, profit percent equal to profit upon CP into 100 गर्न सक्छौँ होइन। अब यहाँनिर प्रफिट त्यसले सरी 1200, यसले अब प्रफिट कति भएको छ? प्रफिट यसलाई 1200 भएको छ। यसको सिपी कति थियो? 80,000 थियो सिपी इन्टु 100। अब कति पर्सेन्ट भयो त यसको? 1.5% भयो भन्नाले यसको profit percent equal to 1.5% है। यो सबैजनाले बुझिदिनु होला, एकदमै इजी क्वेसन छ, यहाँनिरबाट छ। सुरुमा चाहिँ यसको फर्मुला लेख भनेको छ, यो गिभन भयो, यो फर्मुला भयो, अनि यहाँनिर एसपी पछि 2 वर्षपछिको यसको एसपी कति होला बेचेपछि, अनि यसलाई फाइदा वा घाटा कति पर्सेन्टले भयो भन्ने क्वेसन सोधेको छ। सबैजनाले बुझ्यो होला यो क्वेसन पनि। अब हामी अर्को क्वेसनतिर जाउँ है।